बुढानिलकण्ठ नगरपालिकाले शिक्षामा केही एउटा।
प्रदेश सभा सदस्य श्री कुसुम कुमार कार्कीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोधको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व बागमती प्रदेश सभा सदस्य श्री गर्न चाहन्छु। पूर्व प्रमुख आयुक्त श्री सूर्यनाथ उपाध्यायज्यूलाई, श्री हरिवंश आचार्यज्यूलाई।
100 जनालाई रोजगारी दिने सुनिश्चिततासहित आयोजना गरिएको यस वृत्ति मेला, जसले निश्चित कुराहरूलाई निर्देशित गर्दै रोजगार प्रदायक दाताहरूसँग समन्वय गरेर मात्रै होइन, एउटा गुगल फर्म विकास गरेर समेत कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा शिक्षा, सिप र उद्यमशीलता, रोजगारी हाम्रो प्राथमिकता भन्ने नारासहित यसलाई प्रतिबद्धताको रूपमा अगाडि बढाउने हिसाबले जुन ढङ्गले यो नगरपालिकाले आफ्नो कामलाई अगाडि बढाइरहेको छ, म नगरपालिकालाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। नेपालको संविधानले स्पष्ट रूपमा धारा 31 ले शिक्षालाई मौलिक हकको रूपमा व्याख्या गर्दै रोजगारी दिने कुरा, रोजगारी दिने प्रमुख दायित्व सरकारको हो, राज्यको हो भन्ने कुरालाई समेत सुनिश्चितता व्यक्त गरेको छ। यही सन्दर्भमा स्थानीय पालिकाहरू खास गरी विद्यालय तहसम्मको प्रमुख जिम्मेवार हो भन्ने कुरालाई समेत संविधानले व्याख्या गरेको छ। आज बुढानिलकण्ठ नगरपालिकाले आफ्नो जिम्मेवारी बोध गर्दै शिक्षा दिने मात्र होइन, शिक्षापछि रोजगारी दिन सकिएन भने विद्यार्थीहरूको पलायन विदेशमा हुन्छ भन्ने कुरालाई समेत मध्यनजर गर्दै हामी हाम्रै देशमा रोजगारी दिन सक्छौँ, यसका लागि पालिकाले नेतृत्व गर्न सक्छ भन्ने एउटा उदाहरण प्रस्तुत गरेको छ। यो उदाहरण सबैका लागि अनुकरणीय छ। अरू पालिकाहरूले पनि यसलाई अनुसरण गर्दै अगाडि बढ्नुपर्छ, जसले गर्दा खास गरी सरकारको जनतासँग जोडिने भनेको स्थानीय पालिकाहरू नै हो, स्थानीय सरकार नै हो। सरकारलाई हामीले जनतासँग जोड्ने हो भने पालिकाले ल्याउने नयाँ नयाँ कार्यक्रमहरूले जनता र सरकारप्रतिको विश्वासलाई अझ मजबुत बनाउन सक्छ। यसका लागि पालिकाले आज जुन ढङ्गले काम गरिरहेको छ, यो सबैका लागि सिक्न लायक छ भन्ने कुरा म यहाँ जाहेर गर्न चाहन्छु। खास गरी मेला 2 दिन मात्रै हो, तर यो 2 दिन मात्रै हुने मेलाले पनि हामीलाई खास गरी रोजगारीका लागि, इन्टर्नका लागि, रोजगारदाताहरूको प्रतिबद्धता समेत लिने गरी उहाँहरूले आजको यो कार्यक्रम 2 दिनको कार्यक्रम आयोजना गर्नुभएको छ। चौथो पटकसम्म आयोजना भइसकेको छ। यसले धेरै उत्साह सिर्जना गरेको छ। त्यति मात्र होइन, रोजगार प्रवर्धन गर्दै बेरोजगारीलाई अन्त्य गर्ने गरी अगाडि बढ्नुपर्छ भन्ने प्रतिबद्धता समेत यो कार्यक्रमले व्यक्त गरेको छ। र यो बुढानिलकण्ठ नगरपालिका अन्तर्गत हरेक विद्यालयमा शुक्रबार रमाइलो शुक्रबार भनेर विद्यार्थीहरूलाई विभिन्न कला सीपसँग जोड्दै शुक्रबारलाई रमाइलो ढङ्गले मनाउने मात्र होइन, भोलिका दिनमा हामी उद्यमशील बन्न सक्छौँ भन्ने विश्वास समेत कायम गर्ने गरी काम गरिरहेको छ। यस कार्यमा निरन्तर लागिरहेको नगरपालिकाले आयोजना गरेको आजको कार्यक्रममा उपस्थित भएर यहाँहरूको बीचमा केही विचार राख्ने अवसर दिनुभएकोमा पनि म धेरै आभारी छु। मलाई लाग्छ आज नेपाल सरकारले खास गरी विद्यार्थीको वृत्ति विकासका लागि हामीले दुईटा प्याकेजलाई अवलम्बन गर्नुपर्छ भनेका छौँ। पहिलो कुरा भनेको हामीले जबसम्म शिक्षालाई सिप र रोजगारीसँग जोड्न सक्दैनौँ, शिक्षालाई उद्यमशीलतासँग जोड्न सक्दैनौँ, हामी यो देशको निर्माणमा लाग्न सक्दैनौँ। समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना हामीले गरिरहँदा हामीले शिक्षालाई रोजगारीसँग जोड्नुपर्छ। किनकि हिजोसम्म हामीले शिक्षा भनेको ज्ञान उत्पादनको आधार मात्रै हो भन्यौँ, पढ्नु भनेको ज्ञान प्राप्तिको आधार हो मात्रै भन्यौँ, त्यतिले पुगेन। पढिसके पछाडि रोजगारी र सिप नहुने हो भने व्यक्तिको व्यक्तित्व विकास मात्र होइन, समाजको र राज्यको पनि विकास हुँदैन। समाज र राज्यको विकासका लागि, व्यक्तिको व्यक्तित्व विकासका लागि रोजगारी र उद्यमशीलता अनिवार्य पक्ष हो। यस कुरालाई महसुस गर्दै अहिले हामीले खास गरी 70% विद्यार्थीहरूलाई सिपमूलक बनाउनुपर्छ। त्यो कुरा 9-12 मा नै हामीले सिपमूलक कक्षाहरू सञ्चालन गर्ने, प्रविधिमा छ भन्ने कुरालाई जबसम्म आफैले पहिचान गर्न सकिन्न, अरूले हामीलाई जति सिकाए पनि केही हुँदैन। आज यस्तो खालको मेलाले विद्यार्थीहरूले आफूसँग भएको क्षमतालाई चिन्न सक्ने, क्षमतालाई पहिचान गरिसके पछाडि अब मैले के कुरालाई भोलिका दिनमा कार्यान्वयन गर्ने भन्ने कुरामा समेत विद्यार्थीहरूले योजना बनाउन सक्ने गरी उहाँहरूलाई परामर्श दिएर आफ्नो जीवनलाई कसरी सञ्चालन गर्ने भन्ने सन्दर्भमा योजना बनाउनका लागि विद्यार्थीहरूलाई तयार गर्ने गरी आज जुन ढङ्गले पालिका अगाडि बढिरहेको छ, यसमा नेपाल सरकारको तर्फबाट हामीले सिटिभिटी मात्रै होइन, विद्यालयमा सञ्चालन भएको प्राविधिक धार छ, त्यो प्राविधिक धारलाई पनि कसरी मजबुत बनाएर जाने भन्ने कुरामा समेत शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अहिले केही कार्यक्रमहरू अगाडि ल्याएको छ। हामीले आजसम्म प्राविधिक धारलाई मूलत ज्ञान उत्पादनसँग मात्र जोडिरहेका छौँ। अब ज्ञान उत्पादन गर्दै जसले म निरन्तर आफ्नो पढाइलाई अगाडि बढाउन चाहन्छु, म पढाइको मार्फतबाट आफूलाई उच्च शिक्षासम्म लैजान चाहन्छु भन्ने विद्यार्थीहरू 9देखि नै उच्च शिक्षामा सम्मिलित हुँदै जाने, जो विद्यार्थी म पढ्ने मात्र होइन, म सिप र रोजगारीसँग, म उद्यमशीलतासँग जोडिन्छु भन्नुहुन्छ, उहाँहरूलाई 9बाट नै त्यो रोजाइतर्फ लैजानका लागि समेत यस खालको मेलाले सहयोग गर्नेछ भन्ने विश्वास हामीले लिएका छौँ। पढ्दै र उद्यमी हुँदै कुरालाई सँगसँगै जान सकिन्छ भन्ने कुराका आधारमा काम गरिरहेको सन्दर्भमा आजको यस कार्यक्रमले अझ यसतर्फ सिङ्गो सरकारलाई मोटिभेट गर्नेछ भन्ने विश्वास पनि मैले लिएको छु र म बुढानिलकण्ठ नगरपालिकालाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै भोलिका दिनमा काम गर्ने सन्दर्भमा सङ्घीय सरकारसँग गर्नुपर्ने समन्वय र सहकार्यको लागि हामी सदैव तयार छौँ।
पूर्व उपप्रमुख श्री रमादेवी राईज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य महासंघका वरिष्ठ उपाध्यक्ष श्री अञ्जन श्रेष्ठज्यूलाई अतिथि अध्यक्ष श्री चण्डीराज ढकालज्यूलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाल सानो ठुमीका परियोजना प्रबन्धक निर्देशक श्री रामहरि देवकोटा चाहन्छु। एसडिसी जावलाखेलका राष्ट्रिय कार्यक्रम अधिकृत श्री बालबालिका श्री रविन्द्र बहादुर सिंहज्यूलाई अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। नेपाल उद्योग वाणिज्य श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्राविधिक राष्ट्रिय स्वतन्त्र पार्टी बुढानीलकण्ठ नगर कमिटी सभा।
प्रदान गर्दैछौँ। यसमा हाम्रा विभिन्न संस्थागत विद्यालयबाट विद्यार्थीहरू पाल्नुहुनेछ।
होइन कि अथवा जे पायो त्यही काम गर्ने होइन कि बच्चाको रुचि र खुबीले।
चौथो रोजगार र हाम्रो बुढानीलकण्ठको फरक के छ भन्दाखेरि हाम्रो समग्र सुरक्षा लगायत अन्य पेसागत क्रियाकलाप हुन्छ, जसले गर्दाखेरि भाइ बहिनीहरूभित्र रहेको आफ्नो पेसागत क्षमता, स्किलको कुरा र।